गुड, तँलाई आशीर्वाद दिन्छु, यसपालि तिहारमा तैँले मन पराएको केटीले टिका लाउनु बोलाओस्।
विल्सन विकल दाई काठमाडौँ।
त्यसका बाद कुन चाहिँ छेपारो भन्दैछ? सेवारो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो आदरणीय मामा माइजू काका काकी फुपू फुपाजू कोही छैन, सब मेरो नाति नातिना हो। अनि त्यसै गरी यहाँ रहनु भएको सम्पूर्ण आफ्नो मोबाइल बोकेर आउनुहुने, छिमेकीको मोबाइल बोकेर आउनुहुने, मामाको मागेर ल्याउनुहुने, अनि एकछिन एउटाको चोरेर ल्याउनुहुने सबैलाई सेवारो छ, नमस्ते छ, I love you छैन। अब यहाँ I love you भनौँला होलसेलमा, त्यसका बाद चाहिँ कसको बुढीले लिएर जाला म डुब्छु। Very good. नानी त पछाडिबाट दिँदै रहेछ, अगाडिबाट खिचेको त ठिकै छ, पछाडिबाट के देखिन्छ भन्नु? के मन पराएको यो मान्छेलाई? कतै बुझ्दिनँ त म त। अगाडिकोले खिच्दैछ एकछिन ठिकै छ होइन, पछाडिबाट पनि दिँदैछ। त्यसका पछाडि मन पराउने पनि रहेछ, हेर्नु त विजय खोज्नु त कुरो।
सपोर्ट या पब्लिकले त्यो कुरालाई रेस्पोन्स गरिदिनु भएन भने चाहिँ त्यो प्रोग्राम फल्लो हुन्छ। तर
नानी त पछाडिबाट दिँदै रहेछ, अगाडिबाट खिचेको त ठिकै छ, पछाडिबाट के देखिन्छ भन्नु? अगाडिकोले खिच्दैछ एकछिन ठिकै छ होइन, पछाडिबाट पनि दिँदैछ। त्यसका पछाडि मन पराउने पनि रहेछ, हेर्नु त विजय खोज्नु त कुरो।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ सहयात्री युवा समाजका अध्यक्ष
लीला खड्का,
दिनेश विष्ट। हामीले विशुद्ध हाम्रो मुख्य उद्देश्य, समाजमा गर्ने मुख्य उद्देश्य भनेको चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्ने, होइन, यस्तो यो साङ्गीतिक कार्यक्रमहरू बसी नै गर्ने, बिचमा आइपरेका विभिन्न किसिमका समस्याहरू, यो तराई क्षेत्रमा त बाढीको समस्या बढी आउने पनि गर्छ, त्यस्ता दैविक प्रकोप सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, उद्धार गर्ने, होइन, राहत वितरण कार्यक्रम गर्ने।
Daya Channel.